मार्ग खुलेको 20 वर्षपछि खनीयाघाट–नाग्लीवाङ सडक स्तरोन्नति भएको छ। पर्वतको जलजला गाउँपालिका 8 को खनीयाघाट डमुवा खोला नागवालिङ सडक स्तरोन्नति भएको हो। 2061 मा मार्ग खोलिएको यो सडक गण्डकी प्रदेश सरकार र जलजला गाउँपालिकाको साझेदारीमा स्तरोन्नति भएको हो। प्रदेश सरकार र गाउँपालिकाको 50-50% लागत साझेदारीमा मार्ग खुलेको 16 वर्षपछि सडक स्तरोन्नति गरिएको जलजला 8 का वडा अध्यक्ष हरिविकास जीसीले बताएका छन्।
छोटो बाटो यो दमुवा खोला हुँदै वडा कार्यालयको सम्मको यो 3 किलोमिटर बाटो लगभग लगभग अहिले अन्तिम अन्तिम अवस्थामा छ। यो बाटोले गर्दा गाउँलेहरूलाई, स्थानीयवासीहरूलाई 3200 3000 जनसङ्ख्या भएको गाउँलाई निकै लाभान्वित भएको छ। सबै गाउँलेहरू यो बाटोले गर्दा खुसी छन्। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हामी झरन गरिरहेका छौँ।
सडक विस्तार, नाली र पर्खाल निर्माणका साथै ढलानका लागि 2 करोड बजेट विनियोजन भएको यस आयोजना निर्माणका लागि 2080 मङ्सिर महिनामा साहना सक्षम जेभीले 1,33,55,218मा ठेक्का सम्झौता गरेको थियो। गाउँपालिकाका प्राविधिक विघ्नेश रेग्मीका अनुसार 264 मिटर ढलान नाली, 150 घनमिटर पलमा पर्खाल, 130 घनमिटर ग्याबियन पर्खाल निर्माण भएको छ। यसअघि 4 मिटर फराकिलो सडकलाई विस्तार गरेर 6 देखि 7 मिटर फराकिलो बनाएको छ। सडक स्तरोन्नति भएपछि स्थानीयवासीलाई आवत जावत गर्न, कृषि उपज ढुवानी गर्न, निर्माण सामग्री तथा दैनिक उपभोग्य सामान आपूर्ति गर्न सहज भएको छ। अप्ठ्यारो ठाउँको सडक ढलान फराकिलो बनाएपछि यात्रा अवधि छोटिएको, सहज र सुरक्षित भएको स्थानीयवासीले बताएका छन्।